तपाईँले कहिल्यै नो भन्न डराउनु भएको छ? कसैले रिक्वेस्ट गर्दा चाहेर पनि नो भन्न सक्नुहुन्न। तपाईँ अरूलाई खुसी पार्न आफ्नो मनको कुरा दबाउनुहुन्छ हो। तर आजको यो च्याप्टरले भन्छ the important of saying no। No भन्न सक्नु नै स्ट्रङ पर्सनालिटी हो, तपाईँको नयाँ बलियो पहिचान हो। यस च्याप्टरको मुख्य कुरा के हो भने जीवनमा सबै कुरा एक्सपेक्ट गर्न सकिँदैन, सबैलाई खुसी बनाउन पनि सकिँदैन। त्यसैले यस जत्तिकै इम्पोर्टेन्ट हुन्छ नो, हुन्छ भन्न जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण छ हुन्न भन्न। जब तपाईँ गलत कुरामा यस भन्नुहुन्छ, तपाईँ आफ्नो लाइफ बिगार्दै हुनुहुन्छ। मानौ तपाईँलाई साथीले बोलायो, आउनु न बाहिर घुम्न जाउँ, तर तपाईँको इक्जाम नजिक छ। यदि तपाईँले यस भन्नुभयो भने तपाईँको पढाइ बिग्रिन्छ, तर नो भन्नुभयो भने तपाईँ आफ्नो फ्युचर प्रोटेक्ट गर्नुहुन्छ। त्यसैले नो भन्नु सेल्फ रेस्पेक्ट हो, हुँदैन भन्नु तपाईँको सेल्फ रेस्पेक्ट हो। कहिलेकाहीँ रिलेसनसिपमा पनि मानिसहरू डराउँछन् नो भन्न। उनीहरू सोच्छन् यदि मैले नो भने भने ऊ रिसाउँछ। तर साँचो कुरा के हो भने हेल्थी रिलेसनसिपमा नो भन्न पाइन्छ। जहाँ नो रेस्पेक्ट हुँदैन त्यो रिलेसनसिप टक्सिक हुन्छ। सबैभन्दा ठुलो समस्या के हो भने हामी सबैलाई इम्प्रेस गर्न खोज्छौँ, सबैलाई खुसी बनाउन खोज्छौँ, तर रियालिटी त्यो पोसिबल नै छैन। यदि तपाईँ सबैलाई यस भन्नुहुन्छ भने आफैलाई मात्र नो भन्नुभएको छ। यस च्याप्टरको डिप र मुख्य कुरा के हो भने नो भन्नु भनेको आफ्नो भ्यालु प्रोटेक्ट गर्नु हो, आफ्नो फ्युचर सुरक्षित गर्नु हो, आफ्नो लागि लड्नु हो। तपाईँको टाइम, इनर्जी, फोकस सबै कुरा लिमिट छ, तर तपाईँले त्यहाँनिर नो भन्न सक्नु भएन भने त्यो लिमिट पनि गुम्छ, तपाईँले आफूले युज गर्न पाउनुहुन्न। त्यसैले सही ठाउँमा नो भन्नु स्मार्ट डिसिजन, चलाक डिसिजन र राम्रो कुरा पनि हो। जब तपाईँ नो भन्न सिक्नुहुन्छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, तपाईँको सेल्फ रेस्पेक्ट बढ्छ अनि तपाईँ सही कुरामा फोकस गर्न सक्नुहुन्छ। यही नै सक्सेसफुल मानिसहरूको हेबिट हो। आजदेखि तपाईँले यी कुराहरू याद राख्नुहोस्। सबैलाई खुसी बनाउन खोज्नुहुन्न, तपाईँ आफू खुसी हुने कोसिस गर्नुहोस्, अरूको मतलब नगर्नुहोस्। आफ्नो लाइफलाई प्रायोरिटी दिनुहोस्। तपाईँ आफ्नो फ्युचर गोलको लागि मेहनत गर्नुहोस्, अगाडि बढ्नको लागि। जहाँ जरुरी छ त्यहाँ नो भन्न सिक्नुहोस्। जब तपाईँले नो भन्न सिक्नुहुन्न, तपाईँले हरेक कुरालाई यस भन्नुहुन्छ, गल्ती के हो सही के हो त्यो पनि तपाईँले छुट्याउने अवसर नै पाउनुहुन्न। त्यसैले नो भन्न सिक्नुहोस्। नो भन्न सक्ने मान्छे नै आफ्नो लाइफ कन्ट्रोल गर्न सक्छ। कुरा याद राख्नुहोस्, नो भन्न सक्ने मान्छेले नै आफ्नो लाइफ कन्ट्रोल गर्न सक्छ भनिएको छ अन्त्यमा। यदि तपाईँलाई यस्तो रियल लाइफ चेन्जिङ कन्टेन्ट मनपर्छ भने ज्ञानको भण्डार युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै यस्तै पावरफुल ज्ञानका लागि हामीसँग जोडिनुहोस्। अर्को भिडियोमा अवश्य मिल्नेछौँ। धन्यवाद।